दर्शकवृन्द, हामी यो इलाका प्रहरी कार्यालय धरानको दृश्य देखाइरहेका छौँ। अस्ति 25 गते पाँचकन्या वनमा एकजना महिलाको मृत फेला परेको थियो र यो धेरै दिनको अनुसन्धानपछि आज ऊलाई हत्या गरेको रहेछ र त्यहाँ हत्यामा संलग्न रहेको व्यक्तिहरूलाई अहिले इलाका प्रहरी कार्यालय धरानले सार्वजनिक गर्दैछ।
सम्बन्धी घटना चाहिँ हामीले आम सञ्चार जगत सञ्चार माध्यमबाट अरू पनि मानिसहरूलाई सचेत गराउनको लागि नियमित प्रक्रिया जस्तै हो यो पत्रकार सम्मेलन। त्यसकाले यो मिति 12 महिना 25 गते 12:30 बजेको समयमा चाहिँ हामीलाई एउटा महिला चाहिँ अर्धनग्न अवस्थामा जङ्गलमा बाँधिएको अवस्थामा चाहिँ मरिरहेको छिन् भन्ने सूचनाको आधारमा तत्काल यस कार्यालयबाट धरानमा चाहिँ प्रहरी निरीक्षक दिवस साहबकै कमान्डमा र सोको टोली गएर घटनास्थल अब्जर्भेसन गर्ने बित्तिकै त्यो टोलीले कर्तव्य ज्यान हो सर, यो कर्तव्य गरी मारेको भन्ने कुरो प्रष्ट रूपमा देखिन्छ भनिसकेपछि मैले सुनसरी हाजिर भइसकेपछि चाहिँ मैले एउटा दुईवटा विषयमा चाहिँ तत्काल मलाई जानकारी गराएर म नआएसम्म घटनास्थलबाट लास नउठाउनु भन्ने निर्देशन दिएको छु। त्यो भनेको एउटा बालबालिका सम्बन्धीको क्राइम र अर्को महिला विशेषको क्राइममा चाहिँ। र त्यति भइसकेपछि मैले प्रदेश अनुसन्धान ब्युरो जसको कमान्डर हाम्रो दुर्गा साहब यहीँ हुनुहुन्छ, दुर्गा दाहाल साहब डिएसपी साहब हो, उहाँको टोलीलाई पनि घटनास्थलमा झिकाइयो र म समेत घटनास्थलमा आउने क्रममा मैले फोरेन्सिक डाक्टर साहब हाम्रो विकास साहब, विकास शाह होइन, फोरेन्सिक डाक्टर साहबलाई पनि आउँदा आउँदै रिक्वेस्ट गरिसकेपछि एउटा गाडी फोरेन्सिक डाक्टर साहब र केनाइन हाम्रो माथि सङ्घीयमा भएको शाखा समेत डग एक्सपर्टिज डगहरू समेतको टोलीलाई लिएर घटनास्थल सुरक्षित गर्ने काम गरियो। हामीले त्यो जुन स्मेलिङबाट डगले ट्र्याकिङ गर्ने कुरो हामीले पटक पटक 2-3 पल्ट गऱ्यौँ, किनभने केही न केही त्यहाँबाट क्लु पाइयोस् भन्ने पनि हाम्रो एउटा लक्ष्य थियो र डगले हामीलाई निकै राम्रो हेल्प गरेको छ। र पछि हामी सम्पूर्ण टोली आएर भेला भइसकेपछि घटनास्थलबाटै कुनै पनि प्रकारको त्रुटि नहोस् भनेर घटनास्थलबाट हामीले सम्पूर्ण सबुत सङ्कलन गरिसकेको अवस्था छ। अनुसन्धान क्रमशः बढिरहेको अवस्था छ। तर हजुरहरू सबैलाई पनि म यो पत्रकार सम्मेलन मार्फत धन्यवाद किन भन्न चाहन्छु भने हामीलाई 25 गते घटना घटेकोलाई 3 दिनसम्म पनि लास आइडेन्टिफाई हुन सकेको अवस्था थिएन। जबसम्म यस्ता जघन्य प्रकृतिको अपराधमा लासको आइडेन्टिफाई हुँदैन, परिवारसम्म पुगिँदैन भने यसको कुनै पनि अनुसन्धान हामी जिरोमा छौँ। मैले कतिजना हजुरहरूलाई त कतिजनालाई त अनुसन्धान के हुँदैछ भन्दा जिरो छ, किन लास आइडेन्टिफाई बिना त केही पनि लाग्दैन। हजुरहरूले पनि सक्दो सेयर गरिदिनु होला, सक्दो प्रचार प्रसार गरिदिनु होला भनेको अवस्था थियो र त्यसकै परिणाम 3 दिनपछि हामीलाई परिवारको सम्पर्कमा आइसकेपछि अनुसन्धान सुरु भएको अवस्था छ। विशुद्ध पारिवारिक विवाद र पारिवारिक असन्तुष्टि, श्रीमान श्रीमती बिचको असन्तुष्टिबाट जन्मिएको यो घटना श्रृङ्खला हो। यसमा हामीले घटनालाई के के कुराले प्रमाणयोग्य बनाउँछ त भन्ने सबै खाले अनुसन्धान हामी गरिरहेको अवस्था छ। अनुसन्धानको पाटोलाई अहिले हजुरहरूले पनि साथ दिनुहुन्छ, त्यो पाटो खोतल्नतिर नलागौँ पनि। र अहिले प्रतिवादी हामीसँग एकजना स्टिल फरार छन् भने हामीले छजना पक्राउ परेको अवस्था छ। प्रतिवादीहरू विशुद्ध घरभित्रको सबै घरकै सदस्यहरू हुनुहुन्छ। जस्तो म भन्छु, जिल्ला धनकुटा महालक्ष्मी नगरपालिका वार्ड नम्बर 2 बस्ने मृतकको श्रीमान वर्ष 31 को प्रेमबहादुर बुढाथोकी यी मुख्य योजनाकार हुन्। उहाँको तत्कालीन लोकेसन कोरिया, दक्षिण कोरियामा भएर उहाँबाट योजना बनाइसकेपछि उहाँकै योजनामा यो घटना घटाइएको अवस्था छ। त्यसै गरी कोरियाबाट उहाँलाई हामीले नेपाल हुँदै आजै काठमाडौँ एयरपोर्टमा पक्राउ गरी आजै म्याद थप पनि गरिसकेको अवस्था छ।
अब त्यसै गरी मोरङ पथरी शनिश्चरे नगरपालिका वार्ड नम्बर 3 सङ्गम चोक बस्ने मुख्य योजनाकारका भाइ वर्ष 29 को ढकेन्द्र बुढाथोकी आफ्नै भाइ साथी। त्यसै गरी ऐजन ऐजन बस्ने निजको श्रीमती वर्ष 25 की सृष्टि बुढाथोकी। त्यसै गरी जिल्ला पाँचथर मिक्लाजुङ गाउँपालिका वार्ड नम्बर 7 लुमाङदिङ घर भई विगत 7 वर्ष अगाडिदेखि जिल्ला मोरङ उर्लाबारी नगरपालिका वार्ड नम्बर 5 फागु टोल बस्ने वर्ष 36 को योगेन्द्र गौतम, प्रेमबहादुर बुढाथोकीको कान्छा ज्वाइँ, उहाँ ज्वाइँ। त्यसै गरी ऐजन ऐजन बस्ने निजको श्रीमती वर्ष 28 को देनु गौतम र भारतीय नागरिक समेत एकजनाको इन्भल्भ छ। अब यसमा हामीले पक्राउ परेका अधिकांश प्रतिवादीहरूलाई सम्मानित अदालतबाट म्याद थप गरिसकेको अवस्था छ र यस घटनामा बरामद भएका 3टा मोटरसाइकलहरू पनि हामीले बरामद गरिसकेको अवस्था छ। हस् त, धन्यवाद। अरू थप घटनाको बारेमा त्यो बेलाको टिम भनेको प्रदेश ब्युरोबाट डिएसपी साहब र त्यतिखेरै केही आफ्नो घरायसी समस्याले केही घन्टालाई बाहिर भइरहेको डिएसपी साहब पनि तत्काल आएर यसको कमान्ड लिएको र अनुसन्धानलाई एकदम तीव्र तरिकाले अगाडि बढाएको अवस्था छ। अनुसन्धान टिम अब हामी नै हौँ भन्ने म अहिले सरसर्ती भन्नुपर्दा। हस् त, thank you.
त्योभन्दा अघि के देखिन्छ सर? घटना चाहिँ त्यही दिन हो कि अथवा अरू दिन हो?
योभन्दा अघिल्लो दिन हो।
होइन,
24 गते बेलुका अन्दाजी 8:30 बजेको घटना हो।
अघिल्लो राति।
अघिल्लो रात।
हामीलाई फोरेन्सिक डाक्टर साहबले 12 देखि 18 घन्टाको बिचको लास हो भनिसकेपछि पनि सजिलो भयो अनुसन्धानमा।
बाहिर चाहिँ हत्या गरेर
योजनाबद्ध तरिकाले श्रीमान श्रीमती बिचको पारिवारिक द्वन्द्वलाई योजनाबद्ध परिणाम दिएको अवस्था हो।
यसमा सम्पत्तिको केही हो कि श्रीमान श्रीमतीको त अब जस्तो कुटपिट हुनसक्छ होइन, यसमा केही होला।
शङ्खाबाट उब्जिएको परिणाम, श्रीमतीप्रतिको शङ्खाबाट उब्जिएको।
पारिवारिक सल्लाह चाहिँ कसरी भएको हत्याको लागि चाहिँ अब नियोजित त देखियो, तर पारिवारिक सल्लाह चाहिँ कसरी भएको?
यस्तो हो नि त, हाम्रो समाज भनेको कुनै पनि नयाँ सदस्यलाई, नयाँ सदस्य भनेको कि बुहारी हुन्छ कि ज्वाइँ हुन्छ होइन, नयाँ सदस्यलाई पचाउने समाज त छैन नि त। गल्ती त नयाँ सदस्यकै हुन्छ, त्यस कारणले पारिवारिक एकतामा टेवा पुग्यो।
होइन, सल्लाह चाहिँ कसरी भएको त्यो भन्नुहोस् न।
पत्रकारले
सल्लाह चाहिँ
त्यति
ल अहिले यहाँ अभियुक्तहरूलाई सार्वजनिक
र
होइन,
गर्ने कार्य भइरहेको छ।
यसमा प्रारम्भिक अनुसन्धानको क्रममा चाहिँ परिवारका अन्य सदस्यहरू समेतलाई यो घटनाको सम्बन्धमा पूर्व जानकारी भएको र घटना पश्चात पनि परिवारको सदस्यहरूसँग चाहिँ यही घटनाको सम्बन्धमा उहाँहरू बिचको कन्भर्सेसन पनि भएको प्रारम्भिक अनुसन्धानको क्रममा हामीले देखेका छौँ। त्यही भएर यसमा परिवारको समेत मिलेमतो भएको, परिवारको कुरा मिलेमतोमै भएको घटना हो।
उहाँहरूको सरल नाम
नाम यहाँ हामी दिइहाल्छौँ अहिले हामीले थियो भन्ने कुरा अहिलेसम्म खुलेको छैन। तर हामीलाई आएको यो प्रारम्भिक जानकारी अनुसार उहाँको भनाइअनुसार चाहिँ श्रीमान श्रीमती बिचको सम्बन्धमाथि खटपट भएको विगत 5 वर्षदेखि र श्रीमान श्रीमती बिच सम्बन्ध विच्छेद गर्ने कुरामा श्रीमतीले डिनाइ गरेको कुरा र यसमा चाहिँ श्रीमती र अन्य पारिवारिक सदस्यहरू बिचको त्यति राम्रो मेलमिलाप पनि नभएको त्यो कारणले गर्दा र योभन्दा 2 महिना अगाडि डिसेम्बरमा चाहिँ उसको श्रीमान, मृतकको श्रीमान नेपाल आएर यहाँहरू बिच आफ्नो परिवारमा पनि यी कुराहरू चलेको भन्ने कुरा चाहिँ अहिले पक्राउ परेका केही हाम्रो प्रतिवादीहरूको भनाइहरू समेतलाई बुझ्दा परिवारको पनि मिलेमतो, परिवारको सल्लाह अनुसार यसो भएको भन्ने कुरा हो।
मैले एउटा दुईवटा सल्लाह सोध्नु चाहेँ,
दुईजना जुन ज्वाइँ भनिएको छ भारतीय नागरिक छ, उनीहरूले चाहिँ भनौँ मोटरसाइकलमा राखेर त्यहाँ पुर्याउँछन्।
के भनेर के को लागि
होइन, उनीहरू चाहिँ अब श्रीमानले चाहिँ फलानालाई भेट्नु भनेर पठाएको हुन्छ। अनि त्यहाँ पुगेपछि अनि बाटो भुलिएछ, यहाँबाट उता बाटो रहन्छ भन्ने यिनीहरूले त्यो बाना गर्छन्। अनि बाना गरेर बाटो हेर्न जाउँ नि त भनेर बाइक यतै खोलाको छेउमा राखेर अनि भित्र छिर्छन्। छिरिसकेपछि अनि उनीहरूले
अन्य सदस्य कसरी आइपुग्छ, समूह कसरी आइपुग्छ?
हजुर अनि समूह त सँगै आएको छ नि तिनजना।
भेट्न चाहिँ कहाँ गएको सर उनीहरू?
जस्तै अब एसपी सरलाई सर, जस्तै अब जो मृतक हुनुहुन्छ उहाँको चाहिँ अर्धनग्न तस्बिरहरू सामाजिक सञ्जालमा छ्यापछ्यापी छ।
प्रहरीले त्यो गर्नेछ भन्छ।
प्रहरीले घटनास्थलमा चाहिँ फोटो खिच्नको लागि निकै कडा गरिएको थियो, तर प्रत्येकको मेसेन्जरमा चाहिँ अर्धनग्न एक महिलाको तस्बिर पुगिरहेको छ। यो तस्बिर चाहिँ कसरी पुग्यो, कसले खिच्यो, कसरी भयो, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु?
होइन, घटनास्थलको तस्बिर
जुन सूचना आयो, सूचना आइसकेपछि क्राइम सिन कर्डन गर्ने क्रममा त्यहाँ भएको प्रत्यक्षदर्शीहरू जुन चाहिँ यो अर्धनग्न तस्बिर सार्वजनिक गर्नु मिल्दैन हुँदैन भन्ने त्यो ज्ञान नभएका ती साथीहरूले उहाँहरूले गर्नुभयो कि नत्र प्रहरीको तर्फबाट त्यस्तो भएको।
एसपी सर, पोस्टमार्टम रिपोर्ट के छ?
हो यो चाहिँ
पोस्टमार्टम रिपोर्ट के आयो?
पोस्टमार्टम रिपोर्टमा को मृत्यु, विभिन्न करङका हड्डीहरू भाँचेको अवस्थादेखि लिएर
हत्याभन्दा अगाडि बलात्कार पनि भयो,
छैन, कुटपिट भयो
टाउकोमा चोट, कुटपिट
कुटपिट चाहिँ भयो।
त्यो अनुसन्धानदेखि देखिने कुराहरू।
त्यस्तो हतियारहरू केही युज भएको त्यस्तो देखिएको छ कि यस्तो कुटपिट मात्रै?
छैन।
कसरी चाहिँ अब कसरी कति समयसम्म यातना दिएको देखिन्छ, कसरी?
त्यही ब्यागको लेडिजले बोक्नु भएको ब्यागको फिताले चाहिँ घाँटीमा बाँधेर अनि घिसारेको छ।
घिसार्दाखेरि लुगा खोलिएको
हो, घिसार्दाखेरि
त्यो ब्यागकै फेरि झुन्डाएको रूपमा।
अनि यो घरायसी आन्तरिक कारणले भनिएको छ।
हो
अनि बाहिर यसो चल्दाखेरि चाहिँ महिलाको चाहिँ जो मृतक छ उहाँको नाममा चाहिँ जग्गा जमिन पनि देखिएको थियो भने के यो घरायसी आन्तरिक भन्नुको अर्थ चाहिँ के सम्पत्तिसँग पनि जोड्या हो?
त्यो बाँकी छ, खुल्न बाँकी छ। अब सम्पत्ति क्रमशः उनको नामका सम्पत्तिहरू हेर्नेदेखि लिएर त्यो हामीले अहिलेसम्म कोरिलेटेड त्यतातिर गर्न सकेका छैनौँ।
के के कारणले चाहिँ घटना घट्यो भन्ने कुरो चाहिँ आएको छैन?
शङ्का मैले भने त पारिवारिक रूपमा श्रीमान श्रीमतीको शङ्काले यस्तो रूप लियो कि जो कोहीसँग पनि शङ्का गर्ने माहौल र डिभोर्स दिनुपर्छ भन्ने इस्युलाई चाहिँ हत्यासम्म पुर्याइयो।
यता मृतकले चाहिँ डिभोर्स
पर्ने हो। अनि अब यो प्लानिङ भइसकेपछि कसलाई प्रयोग गर्ने भनेपछि उनीहरूलाई सजिलो पात्र जुन हुन्छ उसँग चाहिँ भनौँ प्रपोज गरियो, प्रपोज गरेपछि ऊ आयो, ऊ आएर अनि यो घटनामा ऊ संलग्न भएको छ।
उसले के पैसाहरू दिएको उसलाई?
पैसाको अलिअलि प्रलोभन पाएको छ। देखिन्छन् भने दोषीहरू उम्किन पाउँदैनन् पर्ने 100% हुन्छ। र अहिलेसम्म तत्काल देखिएका चाहिँ यति नै।
तर यसमा नि अब श्रीमानलाई त मैले अपराध गराएको हुँ भन्ने त उसलाई थाहा।
उहाँले भाग्न सक्नुहुन्न थियो। जघन्य प्रकृतिको यस्तो क्रूर यातनासहितको हत्या होइन, यो जघन्य अपराध हो। यसमा उहाँले भाग्ने अप्सनै पाउनुहुन्न थियो। त्यस कारणले पारिवारिक त सबै तहस नहस भयो नि त, परिवार सम्हाल्न आउनुभएको हो उहाँ।
अब उहाँलाई हामीले प्रष्टसँग सम्झाएका पनि छौँ। अब सम्झाउँदाखेरि उहाँ कोरिया छोडेर भाग्न सक्ने अवस्था पनि थिएन। उहाँलाई जसरी पनि डिपोर्ट गरेर फर्काउँथ्यो, त्योभन्दा आउनु नै ठिक हो।
फर्काउँछु, उहाँ परिवार सम्हाल्न आउनुभएको हो।
तपाईँहरूले बोलाएर आयो कि?
हामीले बोलाएर
सम्झाइ बुझाइ गरेर नन्दे भाइ।
नन्दे ज्वाइँ
त्यो दिन ल्याएर जङ्गलसम्म पुर्याएर मार्नेमा।
र अति विश्वासपात्र, परिवारभित्रको विश्वासपात्र उहाँ पनि हो। उहाँसँग श्रीमानले जाँदा हुन्छ भनिसकेपछि त बाइकमा आउनुभयो त।